राष्ट्रपतिले पनि बोलाउनु भएको छ। तिनवटा कार्यक्रम, फेरि म टाढाबाट आउँदैछु, लामो बोल्ने कुरा पनि छैन। सुशीलजीलाई मैले चिनेको भन्ने हो भने धेरै अगाडि नारायणी प्रसाद कोइरालाको चाबेल घरमा चाहिँ नि सुशीला भाउजू बनारसबाट आउँदाखेरि, बीपी कोइरालाको धर्मपत्नी आउँदाखेरि उहाँ सँगसँगै आउनुभएको थियो। बीपी कोइराला भेट्नु उहाँहरू महिना दुईपल्ट एकपल्ट सुन्दरजीलाई आउनुहुन्थ्यो। त्यही बेला उहाँलाई मैले पहिलोपल्ट सुशीलजीलाई भेटेको हो। त्यस पछाडि चाहिँ नि डिएसवाइको कन्फरेन्समा कोही साल कुरा होला, त्यस सोही सालमा बनारसमा हामी गएको थियौँ, मैले भेटेको हो। त्यस पछाडि जनमत सङ्ग्रह पछाडि हाम्रो बिचमा धेरै भेट भइरहन्थ्यो। अब यो सत्य कुरा हो कि उहाँको मेरो मिल्दैन थियो। हेर्नुहोस्, सबैलाई थाहा छ यो कुरा। अब राजनीति प्रतिस्पर्धी पनि हो, तर प्रतिस्पर्धी हुने एउटा कुरा हो, उहाँका अत्यन्त राम्रा गुणहरू, उहाँको सादगी, उहाँको अस्टेरिटी, कम खर्चिलो व्यक्ति, बिहानदेखि बेलुकासम्म बिरामीका बावजुद नथाक्ने व्यक्तिको रूपमा हामी सबैले मान्नुपर्ने हुन्छ। राजनीतिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर एउटा कुरा सत्य हो, उहाँ सच्चा मानेमा चाहिँ उहाँ अत्यन्तै सादगी जीवन बिताएको हाम्रो नेता हो। उहाँ अस्टेरिटी मेजर अपनाउने नेता हो र उहाँले मृत्यु पर्यन्त आफ्नो सरल जीवन, सादगी जीवन उहाँले छोड्नु भएन। त्यस मानेमा उहाँ चाहिँ नि मैले देखेदेखि नै अन्तिमसम्म उहाँमा कुनै परिवर्तन आएन। अत्यन्त सादगी जीवन बिताएको सिम्पल लाइफ उहाँको हो। तर साथसाथै उहाँको राजनीतिमा धेरै ठुलो डेडिकेसन छ। उहाँ भारतको जेलमा पनि उहाँ चाहिँ नि थुनिनु भएको हो। प्लेन हाइज्याकिङ गर्यो भनेर चाहिँ नि, यद्यपि हाइज्याकर उहाँ होइन, त्यही पनि उहाँलाई जेल हाल्थ्यो। धेरै 2-3 वर्षमा जेल बस्नुभयो। नेपालभित्र आएर पनि जेल बस्नुभयो। धेरै दुःख पनि उहाँले पाउनुभएको, सफरिङ अत्यन्त उहाँले धेरै ठुलो राजनीतिक सफरको रूपमा पनि उहाँलाई लिनुपर्दछ। हुँदा हुँदा क्यान्सर जस्तो रोगबाट पनि उहाँ सफर गर्नुभयो। तर उहाँको डेडिकेसन, उहाँको योगदान हामीले मान्नुपर्छ। मैले मान्दछु। उहाँलाई आज हेर्दाखेरि उहाँले चाहिँ नि धेरै ठुलो पुल्स एन्ड प्रेसर थियो। हेर्नुहोस्, यो संविधान बन्न नदिने, बनाउनु पर्ने अवस्थाको बिचमा यस्तो अवस्था थियो कि अब संविधान बन्दैन कि भन्ने चिन्ता भइसकेको थियो। दोस्रो संविधान सभाको चुनावपछि पनि संविधान बन्छ कि बन्दैन भन्ने कुरा आउँदाखेरि उहाँले एउटा कुरा के मान्नुपर्छ उहाँलाई भने, म पनि के गर्छु के गर्छु, सुशीलजीले भन्ने साँच्चै बराबर नै अलिकति उ थियो, तर साँच्चीकै उहाँले चाहिँ अडेर अलिकको पुल्स एन्ड प्रेसरका बावजुद उहाँले चाहिँ हिम्मत गर्नुभयो, संविधान घोषणा गर्ने, संविधान बनाउने हिम्मत गर्नुभयो। त्यसका लागि उहाँ अत्यन्तै आदरणीय पात्र हुनुहुन्छ। र संविधान अप्ठ्यारो बेलामा संविधान बनाउने, घोषणा गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। धेरै गाह्रो थियो उहाँलाई, त्यो मैले पनि बुझेको छु, उहाँ पनि भन्नुहुन्थ्यो। तर गाह्रो हुनुका बावजुद उहाँले हिम्मत गरेर संविधान घोषणा गर्न सक्नुभयो। त्यसकारण चाहिँ नि उहाँको सिम्पल लाइफबाट प्रधानमन्त्री बन्नुभयो र महत्त्वपूर्ण धेरै पुल्स एन्ड प्रेसरका बावजुद संविधान बनाउने कुरामा उहाँले धेरै ठुलो योगदान दिनुभयो। यस मामलामा उहाँको धेरै ठुलो राजनीतिक सफलता पनि छ। अब उहाँले छोडेर गएका काम पनि छन्, फेरि संविधानको कार्यान्वयन गर्नु छ। सायद उहाँ भावे गर्नुहुन्थ्यो होला भन्ने पनि हुनसक्छ। त्यस कारण हाम्रो कर्तव्य के आएको छ भने उहाँले छोडेर गएका काम जो छ संविधानको कार्यान्वयन, संविधानको कार्यान्वयनमा तीनटा चुनाव हुनु जरुरी छ। स्थानीय चुनाव जरुरी छ, किनभने स्थानीय नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखले राष्ट्रिय सभाका सदस्यलाई भोट हाल्दछन्। त्यसमा त्यो अति आवश्यक छ कि यो स्थानीय तहको अथवा निकाय जे होस् त्यसको चुनाव हुनु जरुरी छ। त्यस्तै प्रान्तीय चुनाव हुनु जरुरी छ र सङ्घीय चुनाव हुनु जरुरी छ। त्यो कम्प्लिट एउटा सर्कल भएपछि मात्रै यो संविधानको पुरा कार्यान्वयन हुन्छ। त्यसकारण चाहिँ उहाँको अनुपस्थितिमा उहाँले छोडेर गएको कामहरू जो छ, हामीले यो तिनवटा कामहरू जो कार्यान्वयन कामहरू हामीले पुरा गर्नै पर्छ। त्यो पुरा गर्न सकेपछि साँच्चीकै एउटा उहाँले छोडेर गएको काम हामीले पुरा पनि गर्नुपर्छ। नेपालमा एउटा स्थायी रूपको सङ्घीय समावेशी लोकतान्त्रिक चाहिँ नि गणतन्त्र जो व्यवस्था आएको छ हाम्रो देशमा, त्यसलाई पनि स्थायी गराउन सकिन्छ। त्यस पछाडि नेपाल सच्चा मानेमा समावेशी लोकतान्त्रिक गणतन्त्र देश, सङ्घीय गणतन्त्र देश हुन सक्दछ। त्यो चाहिँ हाम्रो काम लागेको छ। सबै पार्टीहरू हामीहरू मिलेर गर्नुपर्छ भन्ने धारणा छ। अब यो हाम्रो चाहिँ धेरै कुरा भन्नु छैन, पूर्ववक्ता मित्रहरूले राम्रो कुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। केही कुरा पनि बोल्नै पर्ने भयो, मैले के गर्ने अब? अब हाम्रै मिटिङमा मैले धेरै बोल्नु भएन, सुन्नु मात्रै पर्थ्यो, तै पनि के न के त बोल्नै पऱ्यो। मैले झलनाथजीलाई म के भन्न चाहन्छु भनेदेखिलाई प्रान्तीय सभा भएको बेला मात्रै हो गर्न पाउने, प्रान्तीय सभै छ। प्रान्तीय सभा नभएको बेला त हामीले यो सङ्घले के अरे यो संसदले गर्न पाउँछ नि। प्रान्तीय सभा भएको बेला किन गर्ने भन्नु सक्नुहुन्थ्यो, प्रान्तीय सभै छ। त्यस कारण चाहिँ प्रान्तीय सभा नभएको बेलामा संशोधन गर्ने अधिकार के अरे यो संसदको छ। त्यो प्रान्त नभए बेला के गर्नै पाइने भन्ने लेखा पनि छैन त्यहाँ। फेरि सङ्घ त ठुलै कुरा हो, केन्द्र त ठुलै कुरा हो, त्यस कारण गर्नुपर्ने हाम्रो चाहिँ अधिकार छ। र अर्को कुरा के छ भनेदेखिलाई एउटा राम्रो बाटो देखिन थालेको छ। हाम्रा मित्र एमाले पार्टीका नेताहरूजीहरूले अब यो आशा छ संसद सायद खोल्नु होला। उहाँले त्यो त भोलि त भन्नु भएन, के भन्नुभयो भन्नु भएन, सायद मैले सुनेन क्या हो। तर के छ भनेदेखिलाई अनिश्चितकालका लागि संसद चाहिँ रोक्नु उचित हुँदैन, खोल्नुपर्छ। हामी संसद व्यवस्था मानेका छौँ हामी सबै। मानेपछि संसद व्यवस्थामा त संसदै चल्न सकेन भने त 2-4 दिन 10-20 दिन एउटा कुरा भयो। अनिश्चितकालका लागि संसद चलेन भनेदेखिलाई फेरि अर्को कुरा यहाँ नेपालमा प्रजातन्त्रै फाप्दैन, प्रजातन्त्रै चल्दैन भन्ने किन हामी जान दिने? त्यस कारण चाहिँ हामी यो संसद खोलौँ, ठिक छ। हाम्रो तपाईँहरूलाई रिक्वेस्ट छ कि यसमा यो संसदमा तपाईँहरूले सहयोग गर्नुभयो भनेदेखिलाई सदा सदाका लागि मधेस र पहाडको बिचमा जो एउटा चाहिँ कृत्रिम एउटा झगडा फाटल कृत्रिम चाहिँ दिवार नबनोस्, खडा नहोस् भन्ने हिसाबले चाहिँ नि यति काम गरेपछि सदा सदाका लागि मधेस र पहाडको बिचको जे पनि मनोमालिन्य छ त्यो सदा सदाका लागि हट्नेछ भन्ने मलाई लाग्दछ। हामी मधेसका जनतालाई विश्वास गरौँ। मधेसका जनता पहाडी जनताबाट कुनै पनि हालतमा कम राष्ट्रवादी छैनन्। त्यस कारण चाहिँ यस्तो अविश्वास गरेर राष्ट्रिय एकता पनि हुँदैन। यसमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने धारणा छ।